हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। अनि म चाहिँ सिमी काट्दैछु, सिमीको सब्जी बनाउनु लागेको। त्यस्तै छ साथीहरू, भेट्दै गरौँ है। चिया सिया पिउनु भयो होला तपाईँहरूले, मैले पनि पिएँ। खानापिना बनाउने सुरु। आज चाहिँ म तपाईँहरूलाई कटहलको सब्जी बनाएर देखाउँछु ल। यो चाहिँ हाम्रो 4-5 वटा सब्जी बनिन्छ हो अफिसको यो। अब चाहिँ म साथीहरू सिमीको सब्जी बनाउन आँटेको। सिमी काटेर ठिक्कै धोएर राखिरहेको छु। आलु अरू बेला चाहिँ बोइल गरेर बनाउँथेँ, आज चाहिँ म बोइल नगरी बनाउँ भनेर। अनि यहाँ टमाटरहरू काटिरहेको छु, टमाटर, अदुवा, लसुन, ए लसुन त खाँदैन, खोर्सानी। अनि यो चाहिँ सिसाको नि त नयाँ चपिङ बोर्ड, ट्याक ट्याक गरेर काट्दा। अन्त अहिले बाजे आएर के भन्दै थियो, 2 दिनमा तोड्दै यो मलाई मन नै परेन। सिसा हो नि त। आज चाहिँ म यसको सब्जी बनाउँछु, तपाईँहरूलाई देखाउँछु नि ल बनाएर। डब्बा खोलेँ, डब्बाबाट चाहिँ यस्तो निस्क्यो। अब म यसलाई फ्राई गर्छु हल्का। साथीहरू अहिले चाहिँ म चिया बनाउँदैछु, 5 बज्यो होइन, रेस्ट गर्ने टाइम छैन, किनभने थियो तर बोजू खाली हुनुहुन्छ नि त घरमा, त्यो भएर चाहिँ बोजू एक्लै हुँदा चाहिँ मलाई निन्द्रै लाग्दैन। बोजूलाई हेर्नुपर्छ, टोइलेट बाथरुम लानुपर्छ, बेल बजाउँदा म सुतेको भने सुनिनँ भने भन्ने जस्तो लाग्छ कि, अन्त म सुतिनँ। चिया बनाउँदैछु, अघि हेरेर आएको, उठ्नुभएको छैन रहेछ। अनि अब फेरि हेर्न जान्छु चिया राखेर। अब जिम्मेवारी धेरै हुन्छ घरमा कोही नहुँदाखेरि, केही भयो गऱ्यो भने त मलाई मार्छ त। अन्त त्यो साथीहरू कोही बेला रेस्ट हुन्छ, कोही बेला हुँदैन। अब मन दुःख चाहिँ गर्नु भएन होइन। अब कोही बेला पाइ पनि हाल्छ, कोही बेला पाइ पनि हाल्दैन। अब घरको मान्छे कोही नहुँदा त आफूले पनि बुझिदिनु पर्यो र त उनीहरूको पनि बुझिदिन्छ त होइन। त्यही हो आफ्नो जिम्मेवारी। घरको काम भन्छ कि जिम्मेवारी यति धेरै हुन्छ नि हाम्रो, ससक्क सामान यहाँबाट त्यहाँ पुग्यो भने पनि हामी माथि, घरमा केही भयो भने हामी माथि आउँछ होइन, तैँले हो भन्ने हुन्छ नि त। आफूलाई पनि त्यो उयो हुन्छ कि ला म थिएँ घरमा, मैले कहाँ राखेँ त्यो घरको आफूले चलाउने सामान, कोही बेला बिर्सेर खोज्दा खोज्दा हुन्छ। अन्त त्यस्तो घरको काम हेर्दा पो भयो त, जिम्मेहरू कति धेरै हुन्छ, कति धेरै काम हुन्छ। अनि कतिजना नयाँ आउनुहुने बहिनीहरूलाई चाहिँ अब गाह्रो हुन्छ। पहिला पहिला त अलिकति केही भन्दाखेरि हेपेको जस्तो लाग्छ, हेला गरेको जस्तो लाग्छ, खानु नदिएको जस्तो लाग्छ कि। कतिको त घरमा अब यस्तो पनि हुन्छ, अब एउटै प्लेट दिँदैन उनीहरूलाई, प्लेट धेरैको छ, प्लेट पनि अलग दिन्छ, कप पनि अलग दिन्छ, बोल पनि अलग दिन्छ, चम्ची अलग, उसले आफै धोएर अलग राख्नुपर्छ होइन। अनि हाम्रोमा चाहिँ यस्तो छ, प्लेट चाहिँ भाइहरूको मेरो चाहिँ एउटै थियो सेतो प्लेट, तर म त अहिले त मैले उताबाट लिएको कारणले गर्दा म खान्न। एउटै कप चाहिँ आफ्नो आफ्नो छ, हाम्रो आफ्नो आफ्नो छ, ग्लास कपहरू चाहिँ आफ्नो आफ्नो छ। मैले त त्यो सेतो चिया खाँदै गर्नुको त्यो सिसाको कप पनि फुटाएँ अघि, पुरानो छ त्यसमा होइन, यताबाट किनिहाल्छु म आफै। हस् साथीहरू, आजको भिडियो चाहिँ यतिमा म राख्छु, किनभनेदेखि म अहिले भरे बिजी हुन्छु, मैले खाना कहीँ पुऱ्याउनु पर्छ नि त बनाएर, त्यो भएर चाहिँ अनि बिजी हुन्छु। भरे बेलुका एकदम निन्द्रा लाग्छ, म सक्दै सक्दिनँ। त्यो भएर चाहिँ साथीहरू बाई बाई, गुड नाइट। तपाईँहरू जति पनि मसँग नयाँ जोडिनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि जतिजना मलाई सपोर्ट गर्नुभएको छ होइन, मेरो भिडियोलाई हेर्नुहुन्छ अनि नयाँ हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु होइन। अनि त्यही हो। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो चाहिँ फुल हेरिदिनु होला प्लिज। अनि के भन्नु अहिले त गुड नाइट होइन, हस् त बाई बाई, फेरि भेटौँला। अब कोही बेला कहिले सुरु गर्नुपर्छ कहिले अन्त गर्नुपर्छ, यस्तै हो परदेशी जिन्दगी। Bye bye.